10 रुपियाँ पनि साथीलाई मागेको, हेर्नु सक्नुहुन्छ, 10 रुपियाँ मात्रै छ है मेरोमा। यो पनि मैले साथीलाई त्यो चाहिँ एक एक घुर्की यत्रो मात्रै हुन्छ, सट्टै तिन घुर्की मात्रै हो। र यहाँ So hello everyone, welcome back to my new video. र तपाईँहरूलाई फेरि पनि मेरो भ्लगको स्वागत छ। र आज चाहिँ म यसो वाकमा निस्किँदै थिएँ बिहानै, र यहाँ पर चाहिँ मेरो साथीहरूले स्कुटी सिक्दो रहेछ। जसमा चाहिँ त्यहाँ स्कुटी एक एक स्कुटी माग्छु, त्यहाँ स्कुटी एक खेप कुदाउँछु म। अन्तखेरि चाहिँ म उता ग्राउन्ड साइड जान्छु। सो यिनीहरू चाहिँ मेरो साथी दिपुहरू रहेछ होइन। सो ए दिपु, ए। सो तिनीहरू चाहिँ स्कुटीहरू सिक्दो रहेछ। म एक खेप माग्छु त्यसलाई स्कुटी, के गर्दो रहेछ होइन। सो छुट्टी हो का?
हाँ।
हाँ? निकल रहा हो।
ब्लॉग बना रहे हो क्या?
हाँ, ब्लग बना रहा हूँ। दिपु, एक दे, मैं भिडियो गर्दै थिएँ दिपु। जे होस्, अहिले मैले दिपुको स्कुटी ट्राई गर्दैछु। नेपाली आउँछ होइन?
आता है तोरे?
हाँ?
आता है।
हाँ, भिडियो अच्छे से निकाल्दैन। मजा आउँदैछ। एक बैटम्यान।
लौड़ा देखिए, लाइव होता है लौड़ा।
नहीं लौड़ा, अभी गांड मारा था। नया स्कूटी के गांड मार दे। स्टैंड देखा है क्या कंपनी के बाहर में?
मुँह हाथ में पानी ढुका के बैठल रही।
वीडियो बनाओ।
हाँ, एक कैमरा नीचे करके रख ले।
नहीं। हाँ।
কিন্তু এটা দিয়ে লাভটা কি? এটার ক্লিপটা যেটা আছে, ওইটা দিলেই তো হয়ে যেত।
ऊपर कर ना कैमराटा। ये लो, ये लो।
बहुत मस्त चलते हैं यार।
नया है तो मस्त नहीं चलेगा?
ओ भाइ, यो पाइप भत्काइदेऊ न।
कसको?
फेरि बनाउँछ र त यिनीहरू।
हाँ?
अब त्यो झुन्डिन्छ, कोही टाइममा हात खुट्टामा लाग्छ।
कुन चाहिँ अरे?
हात पैरमा लगेवाला कभी।
उयो पाइप? जे होस्, भाइ एकलाई हेलो, हेलो भन यहाँ। इधर हेलो बोल दो।
हेलो।
सो ये नेपाल नहीं समझते ना, तो इसलिए थोड़ा सा प्रब्लम है।
हाय।
ल, म त गएको ल।
इधर देखा, इधर, इधर।
हाँ? ल, ल, ल। र म चाहिँ अहिले दिपुको स्कुटी चलाइसकेर चाहिँ म चाहिँ अलिक उतातिर जाँदैछु, अलिकति फ्रेस, अलिकति है ग्राउन्डमा। अब आजदेखिको चाहिँ त्यो ग्राउन्डमा गोली हुँदैछ, फुटबल म्याच सुरु हुँदैछ। अन्त म चाहिँ एकछिन उतातिर, त्यहीँतिर वाकमा निस्किरहेको छु। र यिनीहरू चाहिँ यहाँ काम गर्ने मान्छेहरू हो होइन। सो यिनीहरू चाहिँ साथीहरू हो मेरो। र अब चाहिँ म ग्राउन्डतिर निस्किन्छु। अन्तखेरि चाहिँ त्यहाँ त्यो रातभरि अहिले घरि चाहिँ पानी परेर चाहिँ अहिले चाहिँ लगातार पानी पर्दैछ होइन, लगातार पानी परेको परेको छ। अन्त अरू बेला चाहिँ म यस्तो वाकतिर जानु पाउँदिनँ। अन्त आज चाहिँ म यस्तो वाकमा निस्केको, अन्त भ्लग पनि सिधो गरेको। किन अहिले त आज पनि पानी पर्नु त पऱ्यो, तर अलिक उयो छिट्टै रोकिहाल्यो, त्यही भएर मौकामा चौका हान्नु निस्किहालेको। यसो केटीहरू पनि निस्केको छ कि मर्निङ वाकमा भनेर होइन। ल, अब म ग्राउन्डमा पुग्छु। ल, म चाहिँ अहिले घरि ग्राउन्डमा आइसकेको छु। ग्राउन्ड पनि एकदम भिजिरहेको छ होइन। ल, आजदेखिको चाहिँ यहाँ फुटबल म्याच पनि स्टार्ट भइरहेको छ। सो मजा आउँदैछ होइन। आज फुटबल म्याच स्टार्ट हुन्छ, तर म आज चाहिँ हेर्नु आउँदिनँ, किनभने आज त म पर टिस्टा खोला जान्छु, त्यहाँनिर जान्छु होइन। र म पर्सिदेखिको त आउँछु हेर्नु। र यहाँ हाम्रो दाले पनि हेर्नु आउनु छ भन्दै थियो, तर म आउँदिनँ होइन। यस्तो कालो भेष भन्दाखेरि सेतो भेषहरूले चाहिँ अलिक निकै अलिक शीतल हुँदिँदो रहेछ। कालो भेषभन्दा सेतो भेषहरूले चाहिँ है, यस्तो सिलगढीतिर। सो मलाई एकदम एकदम शीतल भइरहेको छ सेतो भेष लगाएर। सो म यहाँबाट हिजो पनि म र साथी यही ग्राउन्डमा यहीँ गोली हुन्छ आजदेखिको। नाइन साइड यहाँ ठुलो त ग्राउन्ड ठुलो त ठुलो छ, तर ऊ पर कुनामा खेलाउँछ, नाइन साइड खेलाउँछ। यहाँको ग्राउन्ड त मुन्डाको 7वटा 10वटा ग्राउन्ड टाले पनि हुँदैन होला, यत्रो ग्राउन्ड एकदम ठुलो छ। र अब म चाहिँ बिहान बिहानै कुकुरले हगेको देखेको, आमा, छ्या। तर के हो, बिहान बिहान मर्निङ वाक निस्किरहेको छु होइन म, कुकुरहरूको कुन च्याति च्याति हगेको देख्नुपर्छ, छ्या। सो एकदम बिस्वाद लाग्छ कि एकदम ब्याड लक हुँदिन्छ जस्तो देख्दाखेरि। सो अब यो कुखुराहरू, यो कुकुरलाई भेट्यो भने म एक दिइहाल्छु ढुङ्गा सुङ्गाले होइन, यसको फुटाइदिन्छु म अब दिएर। सो यो कुकुर त्यहाँ छ भने यसको अन्तिम काल आइगयो, किनभने गल्ती गर्यो मेरो अगाडि हग्नु यसले। र यहाँ मान्छे पुग्नुभन्दा अगाडि चाहिँ यहाँ सबसे छिटो चाहिँ भैँसी हो, भैँसी गाईहरू चाहिँ छिटो आइपुग्छ। अन्तखेरि जस्ट अब चाहिँ म ग्राउन्डमा एन्ट्री हानिसकेको छु। सो म चाहिँ एउटा मान्छेलाई के भन्छु भन्दाखेरि चाहिँ त्यो हिन्दीवाला के भन्छु, सो मैं जो ने मुझे कहा है कि वो बोल रहा था, आप बोल रहे थे कि हिंदी में मुझे ब्लॉग करने के लिए, लेकिन मैं क्या है कि हिंदी में ब्लॉग कर तो सकता हूँ, लेकिन प्रॉब्लम आती है, कोई शब्द में प्रॉब्लम आती है, मेरे वर्ड्स में बहुत प्रॉब्लम आती है, इसीलिए मैं हिंदी में ब्लॉग कर नहीं सकता है ना। सो प्लिज समझा करो। और मैं नेपाली में ब्लॉग करता हूँ तो सब कुछ आता है बोलना भी, एंडिंग तक मैं अच्छे से ब्लॉग करता हूँ। और हिंदी में ब्लॉग करने की वजह से मेरी ब्लॉग भी बिगड़ जाती है, तो इसीलिए मैं हिंदी में ब्लॉग नहीं करता। मैं जो I am so sorry आपके लिए। सो मैं नेपाली में ब्लॉग करूँगा। र अहिले घडी चाहिँ म यहाँतिर ग्राउन्डमा आइसकेको छु। बिहान बिहानै गाईहरू चराउनु आउँछ मान्छेहरू ज्यादा। सो ग्राउन्ड चाहिँ एकदम ठुलो छ यहाँबाट। ओहो भैया, आप ये सारा आपका है क्या?
ना नहीं, ये सरकारी है।
हाँ?
वो
ये आपका नहीं है?
नहीं।
ए, मुझे लगा आपकी है ये। सो सुबह सुबह मैं निकल रहा हूँ ग्राउंड की तरफ, मेरे मंजिल के और करीब जा रहा हूँ। ओ भाइ, राति पनि म यहाँ साथीसित जहिले पनि आउँछु है, जहिले पनि आउँछु, 9 बजी 9:30 बजीतिर आउँछु। एकदम बेलुका चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेलुका चाहिँ यस्तो हाफहरूलाई चाहिँ आउनु हुँदैन, किनभनेदेखिको भुसुरहरूले एकदम तिमीहरूलाई अब यहाँ आउनु पऱ्यो भने चाहिँ एकदम फुल फुल बाउला होइन, ट्रेकहरू लगाएर यस्तो हातहरू फुल भएको यस्तो लगाएर आउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ हिजो पनि म आएको थिएँ, म र प्रशान्त भाइ साथी आएको थिएँ यहाँ। तर हिजो के भयो भन्दाखेरि चाहिँ त्यो सारा मच्छरले यति बिना काट्यो होइन, काट्यो। तर लास्टमा के भयो भन्दाखेरि मच्छरले जित्यो, हामी हार्यौँ, किनभने हामी घर फर्किनु पऱ्यो नि त। अनि त्यो ज्यादा मच्छरले काटेर चाहिँ हामी घर फर्किनु पऱ्यो। अन्त यो म गाईलाई एकखेप अट्ठाउँछु है, के चाहिँ गर्दो रहेछ। मलाई गाई भन्दा पनि गोरु भन्दा पनि गाई मनपर्छ कि, केटा भन्दा पनि केटी मनपर्छ। आइछ, के पनि नगरोस् होइन। आमा, के मजाको। जस्ट मलाई चाहिँ यस्तो गाई चाहिँ पहिला पुरा मनपर्छ है। पहिलादेखिको हाम्रो घरमा पालोस् पालोस् भन्थेँ है, इच्छा थियो मेरो पहिला सानोमा, तर त्यो टाइममा चाहिँ पाल्नु सकेन। अन्तखेरि चाहिँ त्यो सपना मेरो पुरा भएन पहिलातिर। सो त्यो चाहिँ मैले कसैलाई पनि भन्थिनँ होइन। मलाई गाई पालोस् भन्थ्यो ग्राउन्डमा, मन मनमा चाहिँ बाबालाई पनि भनेको थिएँ, तर पाल्नु सकेन। त्यही भएर चाहिँ आज म गाई त छुनु पाएँ नि त। यहाँ जा, कस्तो मजाको गाई छ होला, भाग्यो नि हौ। यसको नाक त चिप्लो न चिप्लो छ त हौ, यसको नाक त। सो यो ग्राउन्ड चाहिँ एकदमै ठुलो छ है। यहाँ फुटबलहरू खेल्नु पुरै मजा आउँछ। सन्जोग भाइ, तँ पनि छिटो आइज सिलगढी होइन, यहाँ फुटबल प्र्याक्टिस गर्नुपर्छ हामी। सो यहाँ चाहिँ जे गर्दा पनि हुन्छ। म त अलिक एक्सर्साइज गरौँ भन्दै थिएँ यहाँनिर, तर यस्तो झ्यासहरू चिसो हुनुको कारणले चाहिँ म कहीँ गर्नु पनि पाउँदिनँ। सो आज त मैले बिहान बिहान स्कुटी पनि चलाइदिएँ है, सो मेरो दिपु साथीको त्यसको त्यो। तर यहाँतिर चाहिँ यस्तो के भन्छ, यहाँतिर जब सिलगढी आएको म, त्यहाँदेखिको चाहिँ मैले त्यो ड्युक केटिएम बाइक नदेखेको पनि भयो क्या हौ। सुनदातिर हुँदाखेरि चाहिँ ड्युकहरू मात्रै देख्ने होइन आँखाले यसरी, तर यहाँ आएपछि चाहिँ के होन्डा होइन, अन्त होन्डा, अन्त कुन बाइक हुन्छ त्यो, मारुति सुजुकी, त्यस्तो मात्रै देख्दैछु होइन। सो हरेस लागिदिन्छ म। तर यहाँ विशेष हक्ने पात्नेकोमा पनि थोत्रे बाइक पनि हुँदो रहेछ, तर हामी चाहिँ हक्ने त हक्ने पात्ने हामी म, तर हाम्रोमा बाइक साइक छैन। सो यो गाई खै एकछिन यो पनि आइछ। यहाँतिर यहाँका मान्छेहरू अचम्मै लाग्दो हुँदो रहेछ, किनभने गाई चाहिँ गाई छोडिदिँदो रहेछ घरबाट होइन। अन्त एउटा गाई आएको थियो एउटा दोकानमा, मैले त्यहाँनिर सोधेको थिएँ, त्यहाँ गाईले चाहिँ ब्याउनै आँटेको थिएछ। अन्त मैले सोद्धाखेरि चाहिँ आन्टी यो गाई कसको भन्दाखेरि चाहिँ यो गाई एकजना कसको हो कसको, यो गाई ब्याउने छ भन्यो नि त मलाई। अन्त मैले भनेँ आन्टी ब्याउने छ भने चाहिँ अन्त त्यो घरको मान्छेले चाहिँ कसरी चाहिँ ल्याउनु आउँछ, थाहा हुँदैन त ब्यायो भने त बाटोमा भनेको थिएँ। तर के भन्छ ब्याउने समयमा चाहिँ त्यो गाई पनि होइन आफ्नो घर साथ जान्छ अरे नि त, घरमा जान्छ अरे, ब्याउँछ अरे घरमा गएर। म अचम्म लाग्यो कि त्यस्तो सुन्दाखेरि घरमा गएर ब्याउँछ अरे भन्दाखेरि। र अहिले घडी चाहिँ मैले कुरो पनि केलाइसकेको छु। र अब चाहिँ अलिक यो हुन्छ नि रेट्रेक चाहिँ यस्तो यस्तो गरेर हिँड्नुपर्ने हुने रहेछ।
यस्तो गऱ्यो भने चाहिँ यहाँतिर कुरो नटालिने भइदियो होइन। र अब चाहिँ अलिक म जोगेर हिँड्छु। मैले सोच्दै थिएँ, अस्तिको सोचेको थिएँ, तर यो कुरो चाहिँ कहाँबाट टालिन्छ भनेको थिएँ। अहिले यो यसबाट टालिँदो रहेछ नि त कुरो चाहिँ। र अहिले यो चाहिँ यहाँ भुइँभरि छ होइन। र अब चाहिँ मलाई थाहा भइसक्यो यसबाट टालिन्छ। र अब चाहिँ म यो कुरोहरूलाई पनि चौका दिएर नाङ्नु पनि हुन्छ यहाँबाट होइन। र चौका चाहिँ कसरी दिन्छ भने अब यो खुट्टा चाहिँ यहाँ यसो पल्टाउनु पऱ्यो मैले, त्यहाँदेखि चाहिँ यस्तो रोड साइड निस्किनु पर्ने हुन्छ। र अब चाहिँ म दोकानको छेउछेउ यहाँ आइरहेको छु। सो यो बोजूलाई अस्ति मैले सेकेन्ड टाइम पनि म यहाँ आउँछु भनेको थिएँ बुढियालाई। र बुढिया बोजू, बुढा बोजू, ल म अब त्यहाँ खान्छु, बोजूलाई माग्छु के के पर्छ, 10 रुपियाँमा छ। ओहो बोजू चिया दिन्छ न। हाँ? ये लीजिए, ये चल्छ होइन? ये चलेगा ना? सबने उस टाइम ही 4 रुपये नहीं चलाया था धक्का, याद है ना? तो उस दूसरी वाली दुकान में तो वो चल गया था। 5 रुपए का जो भी बिस्कुट दीजिए ना।
ये वाला पकड़ लीजिए।
हाँ।
कौन वाला लेंगे बिस्कुट?
वो जो भी दीजिए ना। सो पहिला म आएको थिएँ तर यहाँ 4 रुपियाँ त चलाएको थिएन, त्यो खुद्रा पैसा होइन।
रविवार के की छुट्टी होता है इनकी?
छुट्टा?
छुट्टी हुआ है।
हाँ, आज छुट्टी है, संडे।
संडे।
Sunday is holiday है ना, है ना? ल।
ओए, लाइव कर रहा है क्या?
लाइव नहीं कर रहा, ब्लॉग कर रहा हूँ, निकाल दो।
ना ना, ब्लॉग मत करो, सिगरेट पी रहा है ना।
हाँ?
सिगरेट पी रहा है ना।
ल। अहिले चाहिँ म चिया खाएर पनि निस्किसकेको छु। अन्त 5 गर्ने चिया भन्ने हुन्छ नि, त्यो चाहिँ एक घुड्की यत्रो मात्रै हुन्छ, स्वाट्टै 3 घुड्की मात्रै हो। र यहाँतिर चाहिँ अस्ति चाहिँ म यहाँ आउँदाखेरि चाहिँ दोकान सोकान खोज्दा खोज्दै र अहिले पुरानो पुरानो देखेपछि चाहिँ मलाई चप्पा चप्पा याद छ क्या हौ, कहाँ के छ कता के छ। र यहाँ त दोकान भक्कु नै हुँदो रहेछ होइन। त्यसो त्यसोमा जस्ट यहाँ केटीहरू चाहिँ बिहारीहरू मात्रै भइदिँदो रहेछ। केटीहरू चाहिँ नेपाली भने चाहिँ एउटा पनि छैन क्या हौ, एउटा पनि छैन। भेनस मोडसम्म चाहिँ पुरै छ नेपाली केटी होइन। तर यस्तो हुन्छ नि सिलगढी ठोक्दा अलिकति नेपाली केटी देखेर यस्तो खुसी लाग्दिँदो रहेछ। आमामामा, गाडीहरू त साँच्ची कत्रो कत्रो। ल अब चाहिँ म यहाँबाट चाहिँ एउटा साइकल रोक्छु ल, जो आउँछ त्यो एउटा साइकल आउँदैछ, एउटा साइकल। अब भैया मुझे वहाँ तक छोड़ दीजिए ना।
हाँ?
वहाँ तक छोड़ दीजिए ना। छोड़ देंगे? हाँ? ओ ठिकै छ, ठिकै छ। यसरी बस्नु। सो भैया ने मुझे लिफ्ट दिया है। सो भैया बहुत अच्छी है और आपका चेहरा देखा जाए एक बार। हाँ। सो भैया ने मुझे लिफ्ट दिया है और मुझे वहाँ तक जाना है भैया, ठीक है? सो भैया बहुत अच्छा इंसान है। मैं सोच रहा था ये भैया देगा नहीं देगा मुझे लिफ्ट, सो भैया ने दे दिया। सो मुझे चलने में बहुत दिक्कत हो रही है ना भैया, इसी कारण से आपको रोक लिया।
हाँ।
सो आपको कोई एतराज नहीं है ना, मैं आपके साइकिल में बैठ गया आपको हाँ तो ठीक है भैया, आप बहुत अच्छा इंसान हो।
ना, पूछे? ना, ना।
र अब घर म यहीँ तक भैया, यहीँ रोक दीजिए। So thank you so much भैया, आपने मुझे। ओके, बाई बाई भैया। ओके, ल, जे होस्, भैयाले मलाई साइकलमा लिफ्ट दियो होइन, एकदम खुसी लाग्दियो। र अब चाहिँ म रुम साइड जाँदैछु, साथीहरू पर्खिरहेको छ। ल, आजको भ्लग यतिमै। र thanks for watching my video. तपाईँहरूलाई कस्तो लाग्छ अन्त्यसम्म हेरिदिनुहोस् अनि माया दिनुहोस् धेर सारा। सो मेरो सब्सक्राइब त बढेको बढेको छ मजाले। सो तपाईँहरूको त्यो मायाले गर्दा ल आजको भिडियो यहाँ अन्त गर्दैछु र अब अलिक राम्रो भिडियोहरू आउँछ, म एउटा क्यामेरा किन्दैछु।